हेलो हेलो साथीहरू, अहिले चाहिँ म भोजपुर हिँडेको बोखिमबाट। अलिकति मौसम पानी पानी हल्का परिरहेछ, थोरै कुहिरोहरू लागिरहेछ। मसँग चाहिँ आज गाडी नभएको कारणले म चाहिँ मेरो रिता दिदीलाई लिफ्ट मागेर भोजपुरसम्म जाँदैछु। अब अलिकति यहाँ हिँड्नुपर्छ थोरै। यहाँ अलिअलि बाटो अलिक चिप्लो छ, यता अलिकति थोरै शाखा बाटो चाहिँ पिच छैन, त्यही भएर गाडीहरू चाहिँ तलै पिचमै राख्छौँ। अनि अहिले चाहिँ एक दुई दिन भयो मसँग गाडी छैन, त्यही भएर लिफ्ट माग्दै हिँड्दै गर्दैछु। अब भोजपुर पुग्ने हो, त्यहाँ काम छ। तपाईँलाई मेरो स्टुडियो पनि देखाइसकेको छु। अब अनि सिस्टरसँग भेट भइसकेको छ मेरो। ओ गाइजहरू, आमामा के छ
ए छिटो आइज न यता। के को छुट्टी तेरो चाहिँ?
ए भाइ बहिनीहरू स्कुल जाँदै हुनुहुन्छ?
ए हेलो,
स्कुल स्कुल आमै नि त,
ओ हेलो, म यता रोडमा,
आमै आमै यतिखेर गएर पुगिन्छ
म माथि त्यो के पम्पिङको बोर्डिङ के हो?
हो र? कति बज्यो? 10 मिनटमा पुग्नु पऱ्यो नि त। अब यहाँबाट 20 मिनट लाग्छ। त्यो कसरी हिँड्छौ त? अहिले चाहिँ म पिच बाटोमा आइसकेको छु। आज चाहिँ म मात्रै छुइनँ, आज चाहिँ दिदी पनि हुनुहुन्छ यता।
यहाँ यसो मिलाए जस्तो गर्नु पऱ्यो होइन,
दिदी मिलाएर
नजाने पनि होइन त, यसलाई यता गरे जस्तो गर्नु पऱ्यो।
अब हामी एउटा काम गर्दैछौँ, नयाँ काम।
यता देखाउनु म हेलो गर्छु।
अब कस्तो हुन्छ?
हेलो हेलो हेलो, हाम्रो पोडकास्टमा स्वागत छ है सबैजनालाई, हेरिदिनु होला,
दिदीको पोडकास्ट आउँछ है अब प्रत्येक हप्ता। सबैले हेरेर चाहिँ त्यहाँ प्रतिक्रिया दिनु होला होइन, सेयर पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है।
गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
अनि अब कस्तो हुन्छ, हामीले यसो हाम्रो बचेको टाइममा चाहिँ नयाँ काम यसो गरौँ भन्ने एउटा ऊर्जा सहित हामी काम गरिरहेको छौँ। अब तपाईँहरूको प्रतिक्रियाको पनि एकदम खाँचो छ होइन, कस्तो खालको कन्टेन्टहरू ल्याउँदा राम्रो हुन्छ, कस्तो के गर्दा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले भन्नुपर्छ। हेर्नुहोस्, अनि
भोजन हाल्नु क्या?
सर एकदम यहाँ सर पनि हुनुहुन्छ, पुरै मिलाउँदै हुनुहुन्छ यताउता होइन।
त्यो क्वालिटी, भोइसको क्वालिटी अलिक छैन भन्ने कुरा आएको छ। अब हुन्छ होला होइन?
हुन्छ।
यहाँ छ नि त झुसेवाला,
अब
यहाँ छ, अर्को छ।
त्यो झुसेवाला चाहिँ राम्रो हो।
अलिकति अब हाम्रो जस्तो ठाउँमा बसेर यस्तो काम गर्नु चाहिँ गाह्रो हुँदो रहेछ कि।
रजिस्टर हालेको छैन।
अब अलिकति सामानहरू पनि नपाउने, अब काठमाडौँबाट मगाउनु पर्ने होइन।
ए एउटै हो।
भोजपुरमा कन्टेन्टहरू त अर्ग्यानिक नै हुन्छ। अब अलिकति म्यानेजमेन्ट गर्नु चाहिँ अलिक गाह्रो छ यो प्राविधिक कुराहरूमा। अनि हालसालै भर्खरै हाम्रो साइली दिदीको कथा भन्ने चाहिँ नयाँ पहिलो एपिसोड चाहिँ आएको छ।
Hello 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 है, हेलो हेलो।
कृपया त्यो भिडियो पनि हेर्नु होला, हेर्नु भएको छैन भने। त्यो video कस्तो लाग्छ? मलाई चाहिँ एकदम मार्मिक लाग्यो दिदीको कथाहरू है, धेरै गाह्रो कस्तो स्ट्रगल कथाहरू रहेछ। ठिकै छ, अब हामी नयाँ नयाँ कन्टेन्टहरू ल्याउनेछौँ।
हाँसेरै मऱ्यो भने के गर्नु भन्नुहुन्छ कि आमा? हाँसेरै मऱ्यो भने के गर्नु अरे?
ओके बाई, फेरि भेट्नेछौँ।
Done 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 done.
Done done.